निर्मला पन्तको फाइल खोल्ने तयारीमा गृहमन्त्री गुरुङ। निर्मला पन्तले न्याय पाउलिन् त? यसरी गरिँदैछ तयारी। चुलामा जीप दुर्घटना, सब इन्जिनियर सहित 2 जनाको मृत्यु, 4 जना घाइते। संसद सचिवालयले बोलायो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक। दानव नदीमा अवैध उत्खनन गर्ने सवारी साधन नियन्त्रणमा। बालेन सरकारले एकपछि अर्को धमाका गर्दै पूर्व 6 प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनका लागि पक्राउ पुर्जी जारी गर्ने तयारी। कुन कुन नेता पक्राउ पर्दैछन् त? यसको पुरा जानकारी। भर्खरै काठमाडौँका पूर्व सिडिओ छवि रिजाल पक्राउ, 10 वर्षमा पनि बनेन 10 किलोमिटर सडक। सर्वोच्चमा नेतृत्व परिवर्तन, बिदा भए प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत। पूर्व प्रधानमन्त्री र गृहमन्त्री पछि काठमाडौँका पूर्व परजीय पनि पक्राउ। त्यो दुर्गम गाउँमा पुग्ने नागबेली सडक जसले तान्यो पर्यटकको मन। उध्रिएको लुगा र खुइलिएको बुट परिवर्तन गर्नुपर्छ, गृहमन्त्री गुरुङको जिक्र। कोशी कर्णालीका सांसदसँग बालेनको 4 घण्टा पहिलो वर्ष सुशासन, त्यसपछि विकासको वाचा। पूर्व अनुमान मौसम कहाँ कहाँ मेघगर्जन चट्याङसहित हुरी बतास र असिना पर्दैछ त? यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह आफैले भेटघाट नगर्ने, कार्यालय नै जिम्मेवार बनाउने, यसरी बनाइँदैछ कानुन। सर्वोच्चद्वारा ओली लेखक पक्राउबारे कारण देखाउ आदेश। असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि कार्यदल गठन। प्लास्टिकको प्रयोग रोक्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाए दुवै सदनको अधिवेशन, कहिलेको लागि हुँदैछ त बैठक? एनजी आन्दोलनमा जलेका मिसिल नभेटिँदा सांसद रेखा शर्मालाई 3 दिन हिरासतमा राख्ने जिकिर। इरानबाट भारत आउने तयारीमा रहेको विमान अमेरिकाको हमलामा क्षतिग्रस्त, जटिल बन्दैछ 14 संवैधानिक निकायको नियुक्ति। ओलीलाई पित्तथैलीमा पत्थरी, दीपक खड्कालाई पखाला, दुवैजना अस्पतालमा भर्ना। श्रीमतीबाट मुक्ति पाएको खुसीमा 9 किलोमिटर कठिन दण्डवत यात्रा। सुर्खेतमा एमालेको राके जुलुस, प्रहरीले गरे लाठीचार्ज। नागढुङ्गा मुगलिङ सडक खण्ड आजदेखि 3 दिनको लागि रातको समयमा बन्द रहने। संकटको बेला एकताबद्ध हुन काङ्ग्रेसका महामन्त्री पौडेलको अपिल। बीमा सेवा दिन आनाकानी गरिए तुरन्त कारवाही हुन्छ, बीमा बोर्डको भनाई। गैर कानुनी रूपमा विज्ञापन प्रकाशन तथा प्रसारण गर्न नगर्न बोर्डको आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अवैध सम्पत्ति आर्जन तथा विभिन्न काण्डमा संलग्न पूर्व मन्त्री र प्रशासकहरूमाथि छानबिन गर्न सरकारले स्पष्ट म्यान्डेट दिएको छ। यही म्यान्डेट अनुसार हालै पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। भदौ 24 गते उनको निवासमा आगजनीको घटनापछि गरिएको अनुसन्धानको क्रममा नेपाली रुपियाँसहित ठूलो परिणाममा विदेशी मुद्रा बरामद भएको बताइएको छ। साथै उनीमाथि स्काउटको जग्गा हिनामिनाको आरोप समेत लागेको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीले संक्षिप्त प्रतिक्रिया दिँदै खड्का पक्राउ परेको पुष्टि गरेका छन्। उनले ओम्नी यति गिरिबन्धु बालुवाटार लिच्छवी बारीदेखि युएन र लाउडासम्मका विभिन्न काण्डहरूमा राजनीतिक संरक्षणका कारण रोकिएको अनुसन्धानमा अब अगाडि बढाइने बताएका छन्। यसबाहेक हालसम्म चर्चामा नआएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग पनि छिट्टै गठन गरिने र त्यसले काम सुरु गर्ने तयारी भइरहेको जनाएका छन्। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले आज बिहान उनलाई पक्राउ गरेको छ। उनी भदौ 23मा भएको जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ थिए। उनीमाथि आन्दोलनकारीलाई गोली चलाउन आदेश दिएको आरोप लागेको छ। केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेको 3 दिन पछाडि उनलाई पनि पक्राउ गरिएको छ। सर्वोच्च अदालतको नेतृत्व आजबाट परिवर्तन हुँदैछ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अनिवार्य अवकाशमा जाँदै गर्दा अदालतको जिम्मेवारी अब सपना प्रधान मल्लले सम्हाल्ने भएका छन्। राउतको कार्यकाल छोटो भए पनि उनले न्यायालयको नेतृत्व सम्हालेको अनुभवसहित बिदा लिँदैछन्। लामो समय कानुन व्यवसाय र त्यसपछि सर्वोच्च न्यायाधीशका रूपमा काम गरेका उनी 2081 असोजमा प्रधान न्यायाधीश बनेका थिए।
अब वरिष्ठताको आधारमा सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीशको भूमिकामा आउनेछन्। कानुन व्यवसायबाट करियर सुरु गरेकी मल्लका लागि यो न्यायालयको नेतृत्व सम्हाल्ने नयाँ चरण हुने देखिएको छ। सर्वोच्चको नेतृत्व फेरबदलसँगै अब न्यायालयको दिशा र प्राथमिकतामा कस्तो परिवर्तन आउला भन्ने चासो बढेर गएको छ। सुर्खेतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि आयोजित राँके जुलुससहित प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। 23 र 24 भदौको जेनजी आन्दोलनको घटना जाँच गर्न गठित आयोगको सिफारिस अनुसार ओलीलाई पक्राउ गरेपछि एमाले देशभर विरोध प्रदर्शन जारी राखेको छ। सोमबार साँझ जिल्ला पार्टी कार्यालयद्वारा आयोजित राँके जुलुससहितको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा सहभागी केही युवाहरू विवाद भएपछि प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीको लाठीचार्जबाट केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले मुलुक सङ्कटमा परेको बेला पार्टीभित्र एकता हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महामन्त्री पौडेलले विगतमा हरेक सङ्कटमा कांग्रेस एकताबद्ध भएको स्मरण गराएका छन्। एकताकै बलमा कांग्रेसले विगतमा देशको ऐतिहासिक परिवर्तन नेतृत्व गर्यो र सफलता पनि हासिल गर्यो, उनले फेसबुकमा लेखेका छन्। अहिले पनि एकतामै बल छ। उनले वर्तमान प्रतिकूलतालाई छिन्न भिन्न भएर नबस्न नेता कार्यकर्तालाई आग्रह गर्दै एकजुट हुने दोहोऱ्याएका छन्। उनले अगाडि लेखेका छन्, म नेपाली कांग्रेस हो, सबै नेता तथा कार्यकर्तालाई अनुरोध गर्छु, एकतामा नै शक्ति छ र यसैको बलमा हामीले फेरि उज्यालो भविष्य प्राप्त गर्नेछौँ, उनले लेखेका छन्। उता जेनजी आन्दोलनमा जलेको मिसिल नभेटिएकाले बालबालिका सम्बन्धी कसुरमा पक्राउ परेकी लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले 3 दिन हिरासतमा बस्नुपर्ने भएको छ। आफ्नै घरमा काम गर्ने बालिकालाई यातना दिएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार राति शर्मालाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अनुमति माग्न प्रहरीले जिल्ला अदालतमा म्याद थपको निवेदन दिएको थियो। सोमबार त्यसमाथि सुनवाई गर्दै जिल्ला अदालतका न्यायाधीश नवराज दुलालको इजलासले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तर अनुमति दिँदा इजलासले टेकेको आधार भने रोचक देखिएको छ। सांसद शर्मा विरुद्ध यसअघि पनि मुद्दा परेको थियो। त्यसमा महाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। त्यही विषय शर्माको पक्षबाट बहस गरेका अधिवक्ता मन्जु गेवालीले उठाएका थिएन। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चल्न नसक्ने निर्णय गरिसकेको विषयमा फेरि पक्राउ गरेर मुद्दा चलाउने कार्य संविधान एवं कानून सम्मत नहुने अधिवक्ता गेवालीले जिकिर गरेकी थिइन्। यस विषयमा यसअघि निर्णय भएको वा होइन भन्ने निर्णय भएको भए के कुरा, कुन विषय के कस्तो निर्णय भएको हो, यसै विषयमा एकपटक टुङ्गो लागेको हो या होइन, यो कुरा अदालतले सोमबार टुङ्गो लगाउन नसकेको आदेशमा उल्लेख छ। आदेशमा भनिएको छ, मिसिल संलग्न कागजात प्रमाणका आधारमा आज यस इजलासबाट यकिन गर्न सकिएन। यससँग जिल्ला सरकारी वकिलको कार्यालयले पनि पुरानो मिसिल अदालतमा पेश गर्न सकेन। जिल्ला सरकारी वकिलले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा मिसिल जलेर नष्ट भएको सुनाएको थियो। मिसिल नष्ट भएकाले प्रमाण जुटाउन समय लाग्ने जिकिर गरेको थियो। त्यसैलाई आधार मानेर मध्यनजर गर्दै जिल्ला अदालतले हिरासतमा राख्न अनुमति दिएको छ। अदालतको आदेश भनिएको छ, माथि उठान भएको विषयमा मुद्दा चल्ने नचल्ने निर्णय गर्ने सर्वाधिकार निकाय जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ समेतबाट बसमा तत्काल र क्रमशः टुङ्गो लगाउन कार्यालयमा भएका मिसिल कागजात जलेर नष्ट भएकाले केही समयका लागि थुनामा राखी प्रमाण झिकाई बुझी निर्णय गरिने बताइएको छ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र समस्याको समाधान त्यहीँबाट गर्ने सन्देश दिएका छन्। संसदहरूसँग सोमबार सांसदमा संवाद गर्दै उनले कुनै समस्या भए प्रधानमन्त्री कार्यालय राख्न अनुरोध गरेका छन्। सबै खाले गुनासोहरूको सम्बोधन प्रधानमन्त्री कार्यालयबाट हुने सन्देश उनले दिएका छन्। उनले संसदहरूसँग भएका समस्यालाई पहिला सुन्ने र त्यसको समाधानका उपायहरू निकाल्ने बताए। चरणबद्ध छलफल गर्ने हेतुले उनले सोमबार कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न दलका सांसदहरूलाई बोलाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार निर्वाचन क्षेत्रको समस्या र समाधानका उपायहरू साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर प्रधानमन्त्री शाहले संसदहरूलाई राय लिएका थिए। त्यसक्रममा उनले सुशासन बजेटमा समानुपातिक वितरण कुनै कमजोरी नहुने विश्वास सांसदलाई दिलाएका थिए। उनले संसदहरूसँग तत्कालको समस्या बुझ्दै तिनको समाधानको उपाय बारेमा छलफल गरेका छन्। संसदबाट उठेको सवालको जवाब दिने क्रममा उनले मूलत 6 सन्देश दिन खोजेका छन्। संसदले कुनै संसद विज्ञ नहुने भएकाले स्वकीय सचिव राख्ने व्यवस्था गर्नुपर्ने, विकास निर्माणको बजेटमा अन्याय हुन नहुने, राजनीतिक प्रतिशोधको आधारमा कसै कोहीलाई थुन्न नहुने जस्ता समस्या र गुनासो राखेका थिए। सांसदहरूले आफ्नो क्षेत्रको समस्या मात्र नभएर राजनीतिक प्रतिशोधको विषय पनि उठाएका थिए। प्रधानमन्त्री शाहले सुशासनमा जोड दिने, स्वकीय सचिव नराख्ने, सचिवालय संशोधनको बहस गराउने, बजेट समानुपातिक रूपमा वितरण गर्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने, राजनीतिक मुद्दामा नबोल्ने सन्देश दिएका थिए। कोशी र कर्णालीका सांसदहरूसँग 3 घण्टा बिताएका उनले छोटो समय मात्र बोलेका थिए। त्यसक्रममा उनले संसदहरू आफै फाइल बोकेर हिँड्ने प्रणालीको अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्। कोशी प्रदेशका सांसद रामन्द्र राईका अनुसार सांसदले उठाएको विषयमध्ये राजनीतिक मुद्दा र स्वकीय सचिवबारे प्रधानमन्त्री शाहले केही जवाब दिएनन्। उनले बजेटमा अन्याय हुन नदिने बताएका थिए। उनले समस्या भए प्रधानमन्त्री कार्यालयमा टिपाउन अनुरोध गर्दै त्यहीँबाट समाधान हुने जानकारी गराएका थिए। उनले सकेसम्म प्रधानमन्त्री नै भेटेर गुनासो गर्ने वातावरण बनाउन नहुने सन्देश पनि दिएका थिए। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोधको आधारमा पक्राउ गरिएको उनलाई छाड्नको लागि अनुरोध गरेका थिए। उक्त आग्रहबारे प्रधानमन्त्री शाहले कुनै जवाब दिएनन्। उनले यस्तो विषयमा नबोल्ने नीति लिएको आभास समेत दिलाएका थिए। त्यसक्रममा उनले संविधान संशोधनको विषयमा सरकारले कार्यदल गठन गर्ने जानकारी समेत गराएका थिए। त्यसपछि बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयार पार्न कार्यदल गठन गरिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको छलफलमा दुवै प्रदेशका सांसदले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा, संविधान संशोधन लगायतका विषयमा धारणा राखेका थिए। उनले आफू प्रधानमन्त्री भएको तेस्रो दिनमै सांसदहरूसँग समस्या र समाधानको उपाय बारेमा छलफल थालेका छन्। यसलाई सांसदहरूले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँका मेयर भएको र झापाबाट चुनाव जितेको बताउँदै उनले सुशासनका लागि एक वर्ष काम गर्ने र त्यसपछि विकासका काम गर्ने बताएका थिए। एक वर्ष सुशासनको काम हुन्छ, बाँकी समय विकास निर्माणमा केन्द्रित हुनेछ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सांसदले भनेका छन्। प्रधानमन्त्रीले दुई दुई प्रदेशमा सांसदसँग क्रमशः संवाद र समस्या समाधानका उपायहरू छलफल गर्ने प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। यस्तै शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। पक्राउपछि स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएका ओलीलाई स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको थियो। 101को शैय्या नम्बर 501मा उनको 24 घण्टा चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। ओलीको उच्च रक्तचाप, थाइराइड, हर्मोनिया, कर्मी, मृगौला सम्बन्धी समस्या, पित्त थैलीमा पत्थरी र मुटुको धड्कन बन्ने समस्याका साथ देखिएको अस्पतालका सहायक प्रवक्ता कालीप्रसाद रुयासले जानकारी दिए। ओलीको पित्तथैलीमा 22 mm को पत्थरी रहेको छ। ओली शारीरिक तथा मानसिक रूपमा तयार भएपछि मात्र शल्यक्रिया गरिने रोइसले जानकारी दिए। उनका अनुसार शल्यक्रिया गर्नुपर्ने अवस्था भए पनि तत्काल अन्य स्वास्थ्य जटिलताका कारणले शल्यक्रियाको निर्णय लिएको छैन। त्यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि सोही अस्पतालमा उपचाररत रहेका छन्। आइतबार पक्राउ परेका उनलाई स्वास्थ्यमा समस्या आएपछि सोमबार बिहान महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको छ। बान्ता तथा पखालाका कारणले अस्पतालमा भर्ना भएका खड्काको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको बताएको छ। उनको बान्ता रोकिए पनि पखाला भने नरोकिएको अस्पतालका सहायक प्रवक्ता रोहित शाहले जानकारी दिएका छन्। मानिसहरूले पत्नी पाउँदा वा दाम्पत्य जीवन बचाउन पूजापाठ, व्रत, भाकल गरेको त हामीले सुनेका छौँ, तर भारतको उत्तर प्रदेशका एक युवकले श्रीमतीबाट छुटकारा पाउने गरेको भाकल पूरा भएपछि अनौठो तरिकाले खुसी मनाएका छन्। विवाहको 2 वर्षमै श्रीमतीसँग कलहबाट आजित भएका उनले सम्बन्ध विच्छेद भएपछि 9 किलोमिटर लामो साष्टाङ्ग दण्डवत परिक्रमा गर्दै मन्दिर पुगेको भाकल पूरा गरेका छन्। यो घटना भारतको उत्तर प्रदेश बस्ती जिल्लाको रवि नामक एउटा युवाको हो। भारतीय सञ्चार माध्यमका अनुसार रवि बिहानै भोकै प्यासे घरबाट निस्किएका थिए। उनको गन्तव्य थियो घरबाट 9 किलोमिटर टाढा रहेको प्रसिद्ध वैडवा माताको मन्दिर, तर उनी त्यहाँ गाडी चढेर वा हिँडेर गएनन्, बरु भुइँमा लम्पसार पर्दै र घिस्रदै गए। साष्टाङ्ग दण्डवत परिक्रमा गर्दै उनलाई मन्दिर पुग्न साँझको 6 बजेको थियो। मन्दिर पुग्दा उनको शरीर थकाङले चुर भएको थियो, घुँडाहरू रक्ताम्य भइसकेका थिए, तर उनको अनुहारमा भने मनोकामना पूरा भएको गहिरो सन्तोष प्रकष्ट देखिएको थियो। यस्तै सदरमुकामबाट कोटे डाँडा हुँदै पिबुवा खोला भोजपुर किनाराको बेहोरे दोभानसम्म झर्ने नागबेली आकारको सडक यति बेला आन्तरिक पर्यटकको रोजाइ पर्दै गएको छ। हरियाली ढाकिएको पहाडको काखैभरि सर्प बाङ्गिएको रूपमा तल झर्दै गरेको यो सडकको दृश्यले जो कोहीलाई पनि सहजै आकर्षित गर्ने गर्दछ। भोजपुरको नगरपालिका 12मा पर्ने यो सडक करिब 13 किलोमिटर लामो रहेको छ। उकालो ओह्रालोमा दर्जनौं घुम्ती पार गर्दै निर्माण गरिएको यो मार्गले दुर्गम बस्तीलाई सदरमुकामसँग जोड्नका साथै यहाँको जनजीवनमा ठूलो परिवर्तन ल्याएको स्थानीयहरूले बताएका छन्। पहिला घन्टौं पैदल यात्रा गर्नुपर्ने ठाउँमा अहिले सवारी साधन पुग्न थालेपछि स्थानीयवासीको दैनिकी सहजता बनेको छ। यो सडक भोजपुरको दक्षिणी क्षेत्रसँग जोडिएको छ। यस सडकमा सबैभन्दा विशेषता भनेकै यसको नागबेली आकृति हो। माथिबाट हेर्दा लामो सर्प जस्तै घुमाउरो देखिने यो सडक दृश्यले फोटोग्राफी तथा भिडियो खिच्न रुचाउनेहरूको लागि आकर्षणको केन्द्र बनेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा यस्ता तस्बिर तथा भिडियो व्यापक रूपमा साझा हुन थालेका छन्। यहाँ घुम्न आउने आन्तरिक पर्यटकको संख्या समेत बढेको स्थानीयको भनाइ छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस क्षेत्रमा वरिपरि फैलिएको हरियाली वन, डाँडाकाँडा र तल बहिरहेको पिपुवा खोलाको मनोरम दृश्यले यात्रालाई अझ रमणीय बनाउने गर्दछ। बिहानको कुहिरो र साँझ पखको सुनौलो घामले सडकलाई झनै आकर्षक बनाउने भएकाले यहाँ पुग्ने पर्यटकले समय मिलाएर दृश्य अवलोकन गरेका छन्।
स्थानीयको अनुसार यो सडकले कृषि उत्पादन बजारसम्म पुर्याउन सस्ता भएको, आलु, मकै, अदुवा, फलफुल लगायत कृषि उपज ढुवानीमा सहज भएपछि किसानलाई प्रत्यक्ष लाभ पुगेको छ। साथै यो सडक सञ्चालनमा आएपछि यहाँका व्यापार व्यवसाय पनि विस्तार हुन थालेका छन्।